उयो दिदी दिलमाया कार्कीजी, जो 2061 सालमा दाङमा माओवादीले थापेको एम्बुसमा परेर घाइते हुनुभएको थियो। दुइटै आँखाको नानी फेर्न पर्ने स्थिति छ, जिउमा अरू पनि समस्या बल्झिया छ, त्यही कारणले। सो 20 वर्षमा पनि उहाँले न्याय पाउनु भएन भनेर मैले एउटा भिडियो बनाएको थिएँ र उहाँको न्यायको लागि चाहिँ मैले के के गर्न सक्छु त्यो म पर्सनली हेर्छु भनेर मैले कुरा गरेको थिएँ। त्यही क्रममा चाहिँ टिकटकमा एकजनाले चाहिँ ह्युमन राइटको प्रेसिडेन्ट तुलसी श्रेष्ठजीको नम्बर पठाउनु, एकचोटि यहाँ कुरा गर्नुहोस् न, केही हुन्छ कि भनेर। सो मैले कल गरेँ र तुलसी श्रेष्ठजीसँगको संवादमा चाहिँ के कुरा भयो भन्दाखेरि मानव अधिकार उल्लङ्घन भएको केसमा चाहिँ हामीले त्यो विषयमा इमिडिएटली एक्सन लिइहाल्छौँ, बोल्छौँ। उहाँको द्वन्द्व पीडितको केस हो, उहाँ महिला पनि हुनुहुँदो रहेछ, एकचोटि महिला बालबालिका मन्त्रालयमा काम कुरा गर्ने हो कि भनेर सोध्नुभयो। अब ठ्याक्कै कहाँनिर हो पनि थाहा नपाएर चाहिँ मैले एकजना दाइलाई कल गरेँ, अलिकति यस्तो कुरामा इन्ट्रेस्ट राख्ने भएर। यो चाहिँ अहिले खासमा चाहिँ गृह मन्त्रालय हेर्छ, गृह मन्त्रालय अन्तर्गत यस्तो कुराको लागि राहत कोष पनि छ, त्यहाँ एकचोटि गर्नुपर्छ नि। मैले त्यहाँ कनेक्ट कसरी हुने त त्यहाँनिर भन्दाखेरि चाहिँ म एक दुईजना लिङ्क केही छ भने चाहिँ म दिदी र तेरोलाई चाहिँ त्यहाँ कनेक्ट गराइदिन्छु, दुई चार दिन पख भनेर भन्नुभएको छ। अब यस्तो केसमा चाहिँ मन्त्री प्रधानमन्त्री जति छन् यीभन्दा पनि बढी ब्युरोक्राटले हेर्दो रहेछ, किनभने यो सम्बन्धीमा जे जे ऐनहरू बनेको छ, जे जे नियमहरू बनेको छ, ब्युरोक्राटहरूले चाहिँ बढी हेर्ने चाहिँ स्थिति हुँदो रहेछ। सो यो दिदीको न्यायको लागि चाहिँ हामी स्टिल फाइटिङ। भर्खर दिदीलाई भेटेको 4-5 दिन 10 दिन भयो होला, त्यस्तै भयो। यो चाहिँ मैले एक्चुली अपडेट मात्र दिएको के हुँदैछ त्यो दिदीलाई लिएर भनेर, because many of you are interested. Let's see के हुन्छ, एक डेढ महिना टाइम लाग्ला, but we should help her. And यहाँ हेरिरहनेहरूले जसले हेल्प गर्न सक्नुहुन्छ from any kind, not financially, पैसा होइन, सरकारबाट चाहिँ न्याय पाउनको लागि चाहिँ के गर्न सकिन्छ, you can give me some ideas and all.